A democratic Nepalese government shooting bullet into student head during Gen Z protest. त यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ झापा, यहाँ दमकमा सरसफाइ धुलो, यहाँ हेर्नु, यो भनेको एक
हरूले बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि निम्तो दिइराख्दाखेरि उहाँ किन आउनु भएन? कारण त के जस्तो लाग्छ तपाईँलाई? यसलाई त राज्यले तपाईँलाई दोषी करार गरेर जेल ठोक्ने सम्भावना बढी छ नि, यो प्रति तपाईँ के भन्नुहुन्छ?
सुध्रेको जस्तो देखाउन खोजिरहेको छ। त्यसमा विश्वस्त हुने भन्दा पनि हामीले चाहिँ अब परिवर्तन गर्नेतर्फ अनि त्यसै गरी अब आउने सरकारमा हामी सबै युवाहरूले चाहिँ एकताबद्ध भएर
जेन्जी यस्तो हो, अब जेन्जी चाहिँ तपाईँको एउटा पार्टीमै सीमित हुनुपर्ने पर्छ, एउटै पार्टीमा आउनुपर्छ। जेन्जी मेरो टाउको पनि फुटेको, अहिले पनि दुई दुई महिना एक एक महिनामा दुखिरहन्छ।
बालेनको स्टार्टअप
त्यो घोषणापत्र लिएर आउँछ भने तपाईँको सुरुमा प्रश्न सोध्नुहोस्।
तरिकाले बनाइराख्नु र उहाँहरूले जुन मन्त्र प्रेम दिवस तथापि उहाँहरू
पछि खुलाइदिनु न।
मेरो नमस्कार सबैलाई, मेरो नाम चाहिँ दिपेन्द्र पाण्डे हो।
हजुर, यहाँनिर चाहिँ अब जेन्जीहरूको मेमोरीको लागि आज चाहिँ यो दीप प्रज्वलन गरियो भन्ने सुनियो होइन, र भोट फर चेन्ज होइन भन्ने कुराहरू नि आयो। अब अहिले यति बेला विभिन्न राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू जनताको घरदैलोमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? भोट फर चेन्ज भनिराख्नु भएको छ, उहाँलाई दिने सन्देश के छ? नेता तथा कार्यकर्ताहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई भन्दा नि म जनतालाई भन्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। विशेष गरी आज हामी प्रेम दिवसको दिन चाहिँ यहाँ जेन्जी शहीदहरूलाई प्रेम दिवस उहाँहरूले माया गरिरहेको सायद आज प्रेम दिवसको दिन सबैजनाले आफ्नो तरिकाले मनाइराख्नु र उहाँहरूले जुन मन्त्र प्रेम दिवस तथापि उहाँहरू हामीमाझ नभए पनि हामी उहाँहरूलाई माया गर्छौँ, प्रेम दिवसमा सम्झिरहेको छौँ।
जनतालाई के भन्न चाहन्छु भने तपाईँको घर दैलोमा यदि कोही मान्छे तपाईँको इलेक्सन मेनिफेस्टो बोकेर त्यो घोषणापत्र लिएर आउँछ भने तपाईँको सुरुमा प्रश्न सोध्नुहोस्, तपाईँको यो घोषणापत्र यो कागजमै सकिने सीमित हुने हो कि यो कुहेरै जाने हो कि तपाईँले किन यो तपाईँले यो गर्न सक्नुहुन्थ्यो भने शिलालेखै लेख्दा पनि भइहाल्थ्यो नि, तपाईँको घोषणापत्रको त्यो किन लेख्नु भएन?
देशमा भएका जति पनि अगाडि अगाडि भएका नकारात्मक कुराहरू भयो, देशप्रति र जनताहरू देशका नेताप्रति जनताहरू गर्दै गर्ने कुराहरू भयो, यी यस्ता कुराहरूले गर्दाखेरि जेन्जी आन्दोलन भएको हो।
यो कागज किन बोकेर आउनुभयो?
तथापि आफ्नो अगाडि यस्ता नामहरू त दिइरहेको तथापि जेन्जी भनेको अहिलेको जुन एउटा परिवर्तन
यो कागज यहाँ सुन्नु एउटा कुरा, 1 केजी पेपर कागज उत्पादन गर्नको लागि 324 लिटर पानी खर्च हुन्छ।
ल्याउन आफ्नो अग्रणी भूमिका खेल्ने युवाहरू हुन् भन्न चाहन्छु।
सयौँ रुखहरू काटिन्छन्।
जुन तरिकाले पार्टीमा पनि सुधार आइरहेको छ, युवालाई समेटेर गइरहेको छ, पार्टीमा पनि जवाबदेही गरिरहेको छ, जुन तरिकाले नयाँ पुराना पार्टीहरू पनि सुध्रिने पक्षमा देखिरहेका छन्, यो सबै कसैले गर्दा भएको हो?
हाम्रा नानी बाबुहरूले असार साउनसम्म पनि किताब कागजको अभावले, किताबको अभावले सरकारी स्कुलहरू पढ्न पाउँदैनन्, कपी किताबहरू पढ्न पाउँदैनन्।
यो जेन्जी आन्दोलनकै कारणले गर्दा भएको।
यो कुरा त बुझियो होइन,
तथापि
हजुर हजुर
र तपाईँ आफूलाई जेन्जी भन्दै हुनुहुन्छ होइन,
सरकारले अहिले अन्तरिम सरकारले चाहिँ जेन्जीलाई सम्झिन
हजुर हजुर हजुर
तपाईँहरू जेन्जीहरू पनि एक हुन सकिराख्नु भएको छैन
सकिरहेको छैन। जेन्जीका जुन तरिकाले अपराधी
हजुर
नि। अन्तिम समयमा आएर यहाँ झापामा नै घाइते हुनुभएका राजेश पोर्तेलले राष्ट्रिय परिवर्तन पार्टी खोल्नु भएको छ,
क्रियाकलापमा जो संलग्न भएथे उहाँहरूले अझै पनि सजाय पाउन सक्नु भइरहेको छैन। अब बन्ने पूर्ण सरकारले जुन निर्वाचन पश्चात बन्छ उहाँहरूले
हजुर हजुर।
उहाँले खोल्नु भएको यो पार्टी छ, यो प्रति तपाईँको धारणा के छ?
आफ्नो पहिलो एजेन्डाको रूपमा जेन्जीहरू शहीद हुनुभएको छ, उहाँहरूलाई न्याय दिलाउने पक्षमा पक्कै पनि काम गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
उहाँको अब ठिकै छ, केही राम्रै सोचेरै गर्नुभएको होला होइन। जेन्जी यस्तो हो, अब जेन्जी चाहिँ तपाईँको एउटा पार्टीमै सीमित हुनुपर्ने पर्छ, एउटै पार्टीमा आउनुपर्छ।
अनि त्यसै गरी अब आउने सरकारमा हामी सबै युवाहरूले चाहिँ एकताबद्ध भएर उहाँहरूलाई नराम्रोको विरोध गर्दै, खण्डन गर्दै प्रश्न गर्नुपर्छ।
जेन्जी नामको पार्टी नै खोल्नुपर्छ भन्ने होइन होइन, त्यस्तो कुरा होइन। जेन्जी भनेको एउटा तपाईँको उमेर समूह हो होइन।
त्यत्तिकै हावाबाजीमा हाइहुई मात्रै लागेर पनि हुँदैन। अनि जुन तरिकाले पुरानोहरू सुध्रिने तरिकामा त्यो गीत राम्रो भए तापनि उहाँहरू प्रश्नभन्दा टाढा हुनुहुन्न।
त्यसैले गर्दाखेरि अब जेन्जी आउँदाखेरि, जेन्जीले आन्दोलन गर्दाखेरि जेन्जी पार्टी खोल्नुपर्छ। जेन अल्फाले आन्दोलन गर्यो भने तपाईँको अल्फा पार्टी खोल्नुपर्छ, यस्तो होइन।
उहाँहरूले यतिका वर्ष चाहिँ सरकारमा रहेर गर्न नसकेको काम चाहिँ अहिले आएर गरिहाल्छु भन्नु पनि हामीले विश्वास गर्ने ठाउँ छैन।
जहाँसुकै जानुहोस्, तर देशको लागि अलिक सोच्ने हो भने अलिक तटस्थै बस्दाखेरि धेरै राम्रो हुन्थ्यो।
त्यसले गर्दाखेरि हामीले एकचोटि अब चाहिँ नयाँ सोच विचार ल्याएको, नयाँ पार्टी भन्दा पनि नयाँ सोच विचार ल्याएर
किनभने अब अलिकति
अब तपाईँले तटस्थ बस्ने कुरा गर्नुभयो होइन,
अझै युवाहरूलाई चाहिँ संसदीयमा चाहिँ
हजुर हजुर
अब यति बेला जेन्जी आन्दोलनपछि बनेको सुशीला कार्कीको सरकार
संसदमा लानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
छ
त्यसै गरी हामी झापा क्षेत्र
हजुर
होइन, यो सरकार त जेन्जीकै बलबाट बनेको भनेर चुप लाएर बसेको छ,
नम्बर 5 को आज दमकको यो गणतन्त्र चोकमा उभिएर बोलिरहेको छौँ।
हजुर हजुर
तर पछिबाट त आउने त दलकै सरकार बन्छ।
हामीले यो बोल्दै गर्दाखेरि अब झापा 5 बाटै यसको सुरुवात
हजुर
दलको सरकार बन्दाखेरि त अहिलेका जेन्जीहरू जुन जुन आन्दोलनमा भदौ 23 र 24 गते उत्रिनु भएको थियो,
हुन्छ जस्तो लाग्छ। यसले गर्दाखेरि झापा 5मा चाहिँ एक तरिकाले जुन तरिकाले भ्रम फैलिरहेको छन्, पुरानो
हजुर हजुर
तपाईँहरू त त्यति बेला त राज्यले तपाईँलाई दोषी करार गरेर जेल ठोक्ने सम्भावना बढी छ नि, यो प्रति तपाईँ के भन्नुहुन्छ?
फेरि सुध्रेको जस्तो देखाउन खोजिरहेको छन्, त्यसमा विश्वस्त हुने भन्दा पनि हामीले चाहिँ अब परिवर्तन गर्नेतर्फ लाग्नुपर्छ, युवालाई मौका दिनुपर्छ।
यो एकदम मैले हजुर उहाँ अघि उहाँसँग म पहिले नै गयो कुरा गरिसकेँ होइन यसबारेमा।
जुन तरिकाले बालेन शाह पनि हाम्रो उम्मेदवार भएर आइरहनु भएको छ, उहाँलाई समर्थन गरिदिनुपर्छ।
यो एकदम भर्सनापूर्ण छ, यो एकदम गलत, यो अर्थहीन छ।
सँगसँगै प्रश्नहरू उहाँलाई हामीले दिने एजेन्डाहरू हामीले दिने सल्लाह सुझाव पनि दिनुपर्छ।
यो भनेको मलाई मेरै पनि पक्राउ पुर्जी जारी भएको छ भन्ने मैले सुन्ने आएको थिएँ।
त्यसै गरी उहाँलाई समर्थन गर्दै गर्दाखेरि हामी अन्धभक्त भएर लाग्नु हुँदैन।
मेरा धेरै साथीहरू कोही खाडी भागिसके, कोही कता कता गइसके।
जुन तरिकाले पुरानो पार्टीमा त्यही परिपाटी रहेको कारणले गर्दा उहाँ भगवान् एउटा व्यक्तिलाई भगवान् बन्ने प्रयास भयो।
हामीले तपाईँको सिंहदरबार जलाएका होइनौँ। सिंहदरबारमा बसेर आफूलाई सिंह र जनतालाई माखा सम्झिने चोर डाकाहरूको भूतलाई पाखा लागेका हौँ।
त्यसले गर्दाखेरि उहाँमा घमण्ड अहङ्कारहरू पनि आयो। त्यस्तै गरी बालेन शाहलाई हामीले समर्थन गर्दै छौँ भने पनि सबै कुरा हामीले केवल फोटो खिच्न, भिडियो बनाउन मात्र नलागौँ, हामी उहाँलाई प्रश्न पनि गरौँ, सँगसँगै आफ्नो सल्लाह सुझाव पनि दिउँ अनि त्यो तरिकाले लाग्नुपर्छ जस्तो लाग्छ।
हामीले आन्दोलन गरेर जेन्जी जिन्दाबाद, जेन्जी जिन्दाबादको नारा लाएकै हौँ। सय फुल्का हामी गाएकै हौँ, गाएकै हौँ।
देशलाई एकताबद्ध बनाएर एउटा बहुमतको सरकार बनाउनुतर्फ युवाले विश्वास दिनुपर्छ, तब मात्र बन्छ देश, तब मात्र बन्छ राष्ट्र।
शान्तिले सुतेर क्रान्ति कहिले पनि आउँदैन। यदि आउँथ्यो भने हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूको श्रीमानले किन हवाईजहाजै लुट्नु पर्थ्यो? हजारौँ युवाहरू सेनाका बख्तरबन्द गाडी मुनि किन सुत्नु पर्थ्यो?
हामीले कुकुर कुटे झैँ नेताहरूलाई किन कुट्नु पर्थ्यो?
हजुर, यो त कुरा बुझियो। तपाईँ त्यति बेला डिस्कोर्डमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यति बेला भन्नु त?
हजुर, म थिएँ त्यतिखेर डिस्कर्डमा।
डिस्कोर्डमा हुनुहुन्थ्यो भने डिस्कोर्डबाट त्यति बेला र यो सबै कुरा जेन्जीको आन्दोलन हुनुमा बालेन शाहको पनि केही सहभागिता छ भनेर तपाईँ स्वीकार्नु चाहिँ स्वीकार्नुहुन्न?
हजुर हजुर हजुर। यस्तो यहाँ बालेनको सहभागिता भन्दाखेरि पनि कस्तो यहाँ,
उसले दिएको स्ट्याटसहरू होइन, फेसबुकमा लेखेको स्ट्याटसहरू र उसको भिडियो भर्सनहरू, उसको भनाइहरूले बालेन शाहको सहभागिता थियो कि थिएन जेन्जी आन्दोलनमा?
हजुर हजुर, कस्तो पोजिटिभ रूपमा कि नेगेटिभ रूपमा?
पोजिटिभली नै भनौँ न।
थियो थियो।
अब हो थियो, ल ठिक छ, यो कुरा मान्यौँ हामीले।
म बालेनकै स्ट्याटस देखेर म गएको, मलाई थाहा थिएन बालेनकै स्ट्याटस हेरेर गएको। हामी चेन्ज चाहन्थ्यौँ देशमा, देशलाई स्थिरता चाहन्थ्यौँ त्यो।
कतिपय त्यही त कतिपय जेन्जीहरूले भनिराख्नु भएको छ र तपाईँ पनि भनिराख्नु भएको छ बालेनको स्ट्याटस हेरेर म आन्दोलनमा गएको,
हजुर, म गएको। मेरो टाउको पनि फुटेको, अहिले पनि 2-2 महिना एक एक महिनामा दुखिरहन्छ।
बालेनको स्ट्याटस हेरेर तपाईँ जानुभएको थियो होइन त?
हजुर हजुर
पछिबाट केपी ओलीको सरकार ढल्यो होइन, रमेश
हजुर हजुर, दिनु, हजुर हजुर हजुर
लेखकले राजीनामा दिनु पर्यो गृहमन्त्रीले होइन। यो कुराहरू भइसकेपछि जति बेला सुशीला कार्कीको सरकार बन्नुभन्दा अगाडि शून्य समयमा जेएनजीहरूले बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि निम्तो दिइराख्दाखेरि उहाँ किन आउनु भएन?
हजुर हजुर।
कारण त के जस्तो लाग्छ तपाईँलाई?
सर, उहाँ नआउनुको कारण के हो भन्नुहुन्छ नि तपाईँलाई एउटा सानो उदाहरणमा, तपाईँले ल आजको तपाईँले आज मलाई इन्टरभ्यू लिँदाखेरि तपाईँले एक महिनाको रासन पाउनुहुन्थ्यो भने अब मलाई छोडेर अब तपाईँ एक छाक उहाँ एक छाकको लागि एक छाक आउने ठाउँमा रिपोर्टिङ गर्न त हजुर जानुहुन्न नि त।
यसको अर्थ चाहिँ बालेन चाहिँ बिकेको हो,
यसको अर्थ बालेन बिकेको होइन, दूरदर्शिता हो बालेनको। 6 महिनाको लागि प्रधानमन्त्री हुनु भन्दाखेरि तपाईँको 5 वर्षको लागि हुनु राम्रो हो भन्ने कुरो उसले दीर्घकालीन सोचेर गरेको, एकदम उसको एकदम एकदम सही छ उसको विचार एकदम।
नभए त जेन्जी मुभमेन्ट भनेको त सरकार परिवर्तनको लागि जस्तो देखियो नि त। त्यसो त फेरि
सरकार परिवर्तन छ यस्तो हो सर।
जम्मा जम्मी दुईवटा माग लिएर तपाईँहरू चाहिँ आन्दोलन उत्रिनु भयो होइन?
हजुर हजुर, होइन जेन्जीका माग, हजुर जेन्जीको मागहरू धेरै, करप्सन त मेन हो, करप्सनकै लागि नै गरेको हामीले।
एन्टी करप्सन भन्नु
करप्सन जरै करप्सन भएपछि त त्यसबाट धेरै जोडिएको छ नि त।
ठिकै छ, अब ठिकै छ होइन, यो कुराहरू अब धेरै लाभ पनि नगरौँ होइन, यति बेला विवाद पनि नआऊ।
हजुर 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 हजुर
यति बेला बालेन शाह चाहिँ यही झापाको क्षेत्र नम्बर 5बाट चुनाव लड्दै हुनुहुन्छ, तपाईँहरूको सपोर्ट कसलाई छ?
हजुर हजुर, अभियसली बालेन शाहलाई छ, किनभने हामी युवाले नेतृत्व गर्नुपर्छ। बालेनले देश बनाउँछ, बालेनले देश बनाउँछ। बालेनले देश बनाएन भने म बनाउँछु। सुरुवात चाहिँ सिओबाट गर्नेछु, किनकि सामन्तीहरूले देश बनाउनुभन्दा पहिला यहाँ सामन्तीहरूले छरेका धेरै भ्रमहरूलाई पहिला चिर्नु छ। यहाँ नेपालमा सिओ पनि बन्दैन भन्ने कुरा म सुरुमा सिओ बनाएर देखाउनेछु, अनि इलेक्ट्रोनिक्स, अनि सेमी कन्डक्टर, अनि पिएसएलभी, अनि रकेट हामी बिस्तारी बिस्तारी बनाउनेछौँ। हामी पहिला कन्डक्टर बनाउनेछौँ, हामी क्यापासिटर बनाउनेछौँ, त्यस पछाडि अनि हामी हाइपरसोनिक ब्यालिस्टिक मिसाइल बनाउनेछौँ।
बिस्तारै बिस्तारै अपग्रेड हुँदै जान्छ होइन, ठिकै छ, मैले बुझेँ, बिस्तारै बिस्तारै अपग्रेड हुँदै जान्छ, त्यो कुरा मैले माने, बुझेँ।
हजुर हजुर, जानु के ह्याबिट, सानो सानो कुराहरूमा फोकस गर्नु पर्यो। हजुर हजुर हजुर
यो ठाउँबाट बालेनले जित्नुहुन्छ कि जित्नुहुन्न? जित्ने आधारहरू के छन् तपाईँलाई लागेको है? फेरि व्यक्तिलाई लाग्न सक्छ नि होइन, यहाँ जोकैलाई लाग्छ नि त, बालेन यहाँबाट भिड्दैछन्, यो कारणले जित्छन् भनेर भन्न सक्छ नि, तपाईँलाई के लाग्छ आधारहरू
हजुर हजुर, होइन म समग्रकै। हजुर, आधारहरू धेरै छन् तपाईँको।
भन्नु न, चारवटा भनिदिनु न।
यहाँ हेर्नु, एउटा आधार त यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ झापा, यहाँ दमकमा सरसफाइ धुलो, यहाँ हेर्नु, यो भनेको एकदमै भगवान् बुद्धको छ यहाँनिर मूर्ति, यहाँ सरसफाइ केही छैन। यहाँ मलाई 2 घन्टा त्यो दियो बाल्नको लागि, सफा गर्नको लागि मलाई 1-1.5 घन्टा लाग्यो। यहाँ यस्तो फोहोर थियो, यत्रो 1 इन्चीको थियो, सरसफाइ छैन, युवा बेरोजगार छन्।
ल एउटा कारण भयो, अर्को
झापा भनेको तपाईँको कस्तो हो भने झापाका किसानहरूले 5 किलो युरिया मल किन्नको लागि नेताहरूको झोलेहरूको दल।
पाँच पाँचपल्ट प्रधानमन्त्री, चार चारपल्ट प्रधानमन्त्री भइसकेको मान्छेले सकेनन् होला, बालेनजीले सक्नुहुन्छ त?
हजुर हजुर, बालेनसँग भिजन छ, बालेनसँग भिजन छ, भिजन छ, युवा शक्ति छ, सोच्ने शक्ति छ, तपाईँको एड्रेनलिन छ, तपाईँको हार्मोन हुन्छ नि जुन दिमागलाई तेज बनाउने हो, त्यो न्युरोनहरूलाई तेज बनाउने युवामा मात्रै पाइन्छ। त्यो भनेको त्यो भत्ता पचाउने र कुर्सी तताउनेहरूकोमा हुँदैन त्यस्तो क्षमताहरू। हामीसँग भिजन हुन्छ, हामी आउट अफ the universe सोच्न सक्छौँ। अब मेरै हेर्नुहोस् न, तपाईँको मैले यहाँ सोचभन्दा मान्छेले सोच्ने भन्दा सोच्न सक्ने भन्दा बाहिरको पनि कविताको लाइनहरू लेखेको छु, उति कविताहरू लेखेको छु। त्यहाँ मैले लेखेकै छु हेर्नु, देशलाई राजा चाहिए होस् या तानाशाह, प्रधानमन्त्री चाहिँ हामीलाई बालेन शाह नै चाहिन्छ भनेर। देशलाई राजा चाहिए होस् या तानाशाह, हामीलाई प्रधानमन्त्री चाहिँ बालेन शाह नै चाहिन्छ। Without Balen Shah there is no hope for the breath of the young. Yet you speak of a future where our nation is hung. A democratic Nepalese government shooting bullet into student head during Gen Z protest constitute a severe breach of international human rights law, which primarily violate right to life, prohibition against arbitrary excessive force. Such action violates severe core international legal frameworks and conventions.
यसको त अब रिपोर्ट आउला, के छ, ठिकै छ, रिपोर्ट आउला।
हजुर हजुर
एउटा समिति बनेको छ, जाँच आयोग बनेको छ त्यसले।
हजुर, म तोपबहादुर राई।
ल ठिकै छ, ओके, ठिकै छ, यसको रिपोर्ट आउला होइन, एउटा समग्रमा।
समग्रमा अन्तिममा के भन्नु,
ल ठिकै छ। तपाईँको परिचय दिनु न फेरि अन्तिममा, मैले भुलेँ कि फेरि।
मेरो दिपेन्द्र पाण्डे हो, मेरो यो इटहरी सुनसरी हो।
ए, ठेगाना कहाँ? इटहरी सुनसरी। हुन्छ, हस्,
हजुर, म पनि एकदम एकछिन न, म पनि इलेक्ट्रिकल इन्जिनियरै हो होइन, डिप्लोमामा अहिले कार्यरत छु म पनि। तपाईँको मसँग पनि धेरै भिजनहरू छ, मिल्छ भने मलाई पनि स्वतन्त्रमै भयो भने टिकट दिन नि सक्नुहुन्छ, या समानुपातिकमै पनि कसैले गर्न। मसँग नि बालेनले देश बनाउनलाई 20 वर्ष लाग्छ भने तपाईँको म पनि भयो भने 10 वर्षमै बन्छ। मसँग त्यस्तो आइडियाहरू, त्यस्तो तपाईँ पत्याउन सक्नुहुन्न, त्यस्तो त्यस्तो आइडियाहरू, त्यस्तो भिजनहरू छ मसँग पनि।
हुन्छ, हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्।